श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनुबन्धम क्षयम हिंसाम अनवेक्षे च पौरुषम मोहादारभ्यते कर्म एतत् तामसमुच्यते। जुन कर्म परिणाम, हानि, हिंसा र सामर्थ्यको विचार नगरी केवल अज्ञानपूर्वक आरम्भ गरिन्छ त्यसलाई तामस कर्म भनिन्छ। कर्मको हिसाबले मनुष्यहरू तीन प्रकारका हुन्छन्। एउटा मनुष्य हुन्छ जसको कर्म बडो उज्यालो हुन्छ, प्रकाशित हुन्छ। ऊ कर्म कुनै लोभको कारणले गर्दैन अथवा चाहिँ लोभ गरेको कुरा पाइएन यस कारणले म केही पनि गर्दिनँ भन्ने पनि सोच्दैन। ऊ निरन्तर कर्म गरिरहन्छ, हृदयमा कहीँ केही प्राप्त गर्ने भाव छैन, तर पनि कर्मको माध्यमबाट आफूलाई व्यक्त गर्नु छ। कर्मलाई जसले आफ्नो ध्यानको विधि बनाएको छ त्यस्तो व्यक्ति। अर्कोतिर दोस्रो प्रकारको व्यक्ति छ जसले कर्म बिना लोभ गर्दैन र आफ्नो बिना कुनै कुरा पाउँछु भन्ने सोच केही पनि गर्दैन। त्यो दोस्रो प्रकारको व्यक्ति हो। तेस्रो प्रकारको व्यक्ति कर्म सकेसम्म गर्दैन, गरे पनि किन गरेको थाहा हुँदैन। यो व्यक्ति चाहिँ कर्मबाट बच्ने प्रयास गर्छ, जीवनका हरेक जिम्मेवारीबाट बच्ने प्रयास गर्छ। डरको कारणले होला, आलस्यको कारणले होला, अकर्मण्यताको कारणले होला, अज्ञान होला, मोह होला, तर पनि बच्ने कोसिस गर्छ। पहिलो प्रकारको व्यक्तिको कर्म सात्विक हो, दोस्रो प्रकारको व्यक्तिको कर्म राजसी हो र तेस्रो प्रकारको व्यक्तिको कर्म तामसी कर्म हो। कर्म त कर्मै नै हुन्, तर कर्म कस्तो प्रकारको छ त्यही अनुसार जीवन बन्दै जान्छ। सात्विक व्यक्तिको जीवन प्रकाशित हुन्छ, उज्यालो हुन्छ, ऊ बडो शान्त हुन्छ, बडो प्रसन्न हुन्छ, उसलाई कहिल्यै पनि दुखी देखिँदैन र आनन्द भावका साथ जीवनबाट बिदा लिन्छ। दोस्रो प्रकारको व्यक्ति महादुखी हुन्छ, महादौडधुपमा हुन्छ, कहिले पनि उसलाई शान्त बसिरहेको हामी देख्न सक्दैनौँ र पनि जीवनमा केही पाएको सन्तुष्टि उसलाई कहिले पनि हुँदैन। तेस्रो प्रकारको व्यक्तिलाई त न पाएँ भन्ने हुन्छ, न कहीँ गएँ भन्ने हुन्छ, बस ऊ खान जन्मिएको छ त्यति मात्रै हुन्छ। आजको यो सूत्र तेस्रो प्रकारको व्यक्तिको सूत्र हो र यसले के भन्छ भने चारवटा कुराको विचार नगरिकन कसैले पनि अज्ञानपूर्वक अथवा मोहपूर्वक कर्म आरम्भ गर्छ भने त्यस्तो कर्म तामसी हो। चारवटा के के हुन् त? पहिलो, परिणाम के हुन्छ त्यसको विचार नगरिकन, परिणामको विचारै छैन, बस गरिरहेको छ, सोचेकै छैन कि यो कर्मको परिणाम के हुन्छ। कर्मको परिणाम के हुन्छ भन्ने सोच्ने बित्तिकै त व्यक्तिको सोच्ने क्षमतामा वृद्धि भइहाल्यो नि त, व्यक्तिको चेतनाको विकास भयो। जब मैले मेरो कर्मको लक्ष्य विचार गर्छु, कर्मले मलाई के दिन्छ, कर्मबाट म कहाँ पुग्ने हो, मेरो उद्देश्य के हो, त्यो कुरामा विचार गर्छु, म भित्र केही महत्त्वपूर्ण प्रगति प्रारम्भ हुन्छ, मेरो चेतनाको विकास हुन्छ। तर तामसी व्यक्तिले कर्ममा कहिले पनि परिणाम के हुन्छ सोच्दै सोच्दैन। त्यस कारणले त यो व्यक्तिका कर्महरू बडो छिन्न भिन्न हुन्छन्। उसलाई थाहै छैन के गरिरहेको छु, जीवन यसै बर्बाद गरिरहेको छ, न म किन जन्मिएको भन्ने थाहा छ, न किन हुर्किँदैछु भन्ने थाहा छ, न किन मर्छु भन्ने थाहा छ। बस ऊ यसै एउटा माटोको डल्लो झैँ कसैले चलाइदियो कि वरपर चल्यो, होइन भने एक ठाउँमा स्थिर भएर बसिराख्यो, बिल्कुल त्यस्तो हुन्छ। दोस्रो के छ? हानिको विचार नगरिकन। परिणाम भन्ने बित्तिकै हानिको कुरा आयो। मलाई कति हानि हुन्छ, अरूलाई कति हानि हुन्छ भन्ने कर्मलाई थाहा नभइकन मैले कर्म गरेँ।
कर्ममा सबभन्दा ठुलो हानि के हुन्छ? सबैभन्दा ठुलो हानि कर्मले के गर्छ भने मेरो समयलाई बर्बाद गर्छ। यदि मैले सात्विक प्रकृतिको कर्म गरिनँ भने मेरो जीवन यसै खेर जान्छ। यस्तो बहुमूल्य जीवनलाई खेर फाल्नु के यो पाप होइन? पाप के हो त? समय खेर फाल्नु पाप हो। समयको सम्मान नगर्नु पाप हो। किनभने समयको सम्मानमा आफ्नो पनि सम्मान छ। त हानि कहाँ कहाँ हानि भइरहेको छ, कहाँ कहाँ मलाई मेरो कुराहरू बिग्रिरहेको छ, यो ध्यान नदिकन गर्ने त्यस्तो प्रकारको कर्म के भयो? तामस कर्म भयो। हानि आफूप्रति, हिंसा अरूप्रति। अब हिंसाको विचार नगरिकन बस गरेको छ। कतरा युद्धहरू भए, यी युद्धहरूको पछाडि तामस र रजस ऊर्जाको हात छ। बस चलिरहेका छन् यसै पागलपन छ, एउटा राजनीतिक पागलपन कि युद्ध चलिरहेका छन्। बस युद्ध चलेको चलै गर्नुपर्छ, मैले जितेको जितै गर्नुपर्छ। युद्ध चलेनन् भने त जनतालाई के भन्ने त? आफ्नो अकर्मण्यता लुकाउनका लागि धेरै राजनीतिज्ञहरूले युद्ध प्रारम्भ गर्छन्। किन युद्धमा सारा सारा उसका गलत कर्महरू, कुकृत्यहरू लुक्छन्। युद्धले गर्दा मान्छेभित्र एक प्रकारको उन्माद आउँछ, एक प्रकारको जोस आउँछ, अरू कुरा हेर्दै हेर्दैन, जे गरे पनि भयो। त हिंसाको विचार नगरिकन गर्ने र मेरो सामर्थ्य के छ, सामर्थ्यको हिसाब नगरिकन म यसको लागि ठिक हो कि होइन, कि मेरो सामर्थ्य योभन्दा कम छ कि योभन्दा बढी छ, त्यो विचार नगरिकन अज्ञानपूर्वक जब गरिन्छ, यति चावडा कुरा विचार नगरिकन गर्ने कर्ममा कस्तो अज्ञान होला ल भन्नुहोस् त। अज्ञानी त्यो होइन जसले पढेको छैन अथवा जो निरक्षर छ। अज्ञानी त्यो होइन जसले संसार बुझेको छैन। अज्ञानी त्यो व्यक्ति हो जसले आफ्नो कर्मको परिणाम, हानि, हिंसा र सामर्थ्यको विचार नगरिकन कर्म गर्छ। कर्म यस्तो महाजादुको विषय हो कि म सात्विक भावले कर्म गरेँ भने जीवन मुक्त बन्छु र तमस भावले म कर्म गरेँ भने म आफ्नो र अरूको दुःखको कारण बन्छु। त्यही कर्मले मलाई बाँध्न पनि सक्छ, त्यही कर्मले मलाई मुक्त गर्न पनि सक्छ। कर्ममा त्यो जादु छ। तर मेरो दृष्टिकोण के छ कर्मप्रति, म के कारणले कर्म गर्छु? अध्याय 5 मा आउँछ भगवद् गीताको कि बुद्धिमान व्यक्तिहरू आफ्नो कर्मको जुन वासना छ, कर्मको जुन वृत्ति छ, त्यो वृत्तिलाई सिद्ध्याउनको लागि, त्यो वृत्तिलाई रित्याउनको लागि, त्यसलाई अभिव्यक्त गरेर छोडिदिनको लागि कर्म गर्छ। हेर्नुहोस् त कस्तो प्यारो छ, ताकि ऊ खाली होस्, औ त्यो खाली हुनको लागि कर्म गर्छ। यी व्यक्तिहरू महाआनन्दमा, महाविश्राममा उपलब्ध हुन्छ।